कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो?
राम्रो छ, राम्रो।
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
राम्रो, एकदम गुड।
दिलखुस।
ठिकै छ, एकदम।
विद्यार्थी भिजामा अस्ट्रेलिया जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
घर ज्वाइँ आज असार 28 गते घर ज्वाइँ देशव्यापी रूपमा प्रदर्शन भइराखेको छ र आज शुक्रबार यतिखेर हामी चितवनको नारायणगढ स्थित क्युएफएक्स जलमहलमा छौँ र फिल्म हेरेर निस्किनुभएका दर्शकसँग कुराकानी गर्न लागिराखेका छौँ। फिल्म कस्तो लागिराखेको छ बुझ्न लागिराखेका छौँ।
राम्रो छ, कथावस्तु राम्रो छ र एउटा मेमोरीको रूपमा, सम्झनाको रूपमा हामीलाई याद गराइदियो र कथावस्तु राम्रो छ।
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो?
राम्रो छ, राम्रो।
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
राम्रो, एकदम गुड।
दिलखुस।
ठिकै छ, एकदम।
अब यो हामी पुरानो मान्छेहरूको लागि त एकदम राम्रो छ होइन। यो अब पुरानो रीतिरिवाजहरूलाई समेटेर बनाएको कुराहरू छ त कुल मिलाएर अब एकदम राम्रो छ, उत्कृष्ट छ।
कुन पक्ष बढी तपाईँलाई मन पर्यो?
यो सांस्कृतिक टाइपको छ यसमा होइन, परम्परागत हिसाब किताबको छ यसमा। त्यो हाम्रो पुरानो संस्कृतिहरूलाई जोगाउने खालको छ। कुल मिलाएर चाहिँ एकदम राम्रो लाग्यो मलाई त।
कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
के चाहिँ मन पर्यो तपाईँलाई?
अब त्यो पुरानो संस्कारहरू त्यो राम्रो लाग्यो।
अनि तपाईँ फिल्म हेर्न आउनु भएको छ, सक्नु भएको स्वास्थ्य ठिक छ?
अलिअलि।
को को आउनु भएको?
बुहारी र म, नातिनी।
हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
के चाहिँ मन पर्यो थोरै बताइदिनु।
त्यही मगर संस्कृतिहरूलाई झल्काइएको रहेछ, त्यही राम्रो लाग्यो।
फिल्म हेर्नुभयो, कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो मलाई।
के चाहिँ मन पर्यो?
यो यसको चाहिँ कस्तो भने कथावस्तु नै एकदम राम्रो के, लोकप्रियता छ कि जुन पारिवारिक सम्बन्धको विषय छ नि, एकदम राम्रो लाग्यो मलाई।
फिल्म हेर्नुभयो यहाँले? फिल्म हेर्नुभयो, कस्तो लाग्यो हजुरलाई?
राम्रो।
फिल्म हेर्नुभयो तपाईँले?
हजुर हेरेँ।
कस्तो लाग्यो?
फिल्म समग्रमा राम्रै छ।
राम्रै छ।
एउटा तकसेरा गाउँको चाहिँ टिपिकल त्यहाँको कल्चर देखाउन लागेको रहेछ, ठिकै छ, राम्रै छ।
यो फिल्म हेर्न निस्किनु भएको छ, कस्तो लाग्यो हाम्रो यो ग्रुपलाई फिल्म कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो।
फिल्म कस्तो लाग्यो?
पर्फेक्ट।
सबै कुरा मन पऱ्यो फिल्मको, जस्तो एक्टिङ सेक्टिङहरू होइन, दयाहाङ राईको झन्।
दयाहाङ राईको मन पर्यो एक्टिङ? जोडी कस्तो छ?
जोडी त एकदम बवाल राम्रो।
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो।
के चाहिँ मन पर्यो थोरै बताइदिनु त।
सबै राम्रै लाग्यो, किनकि म त एकदम डाइहार्ड फ्यान हो दयाहाङको, त्यही भएर एकदम मनपर्छ सबै फिल्महरू।
फिल्म हेर्नुभयो हजुरले?
हजुर हजुर।
कस्तो लाग्यो हजुरलाई?
मलाई यो फिल्म चाहिँ नि एकदम पारिवारिक भनौँ न, यो एकदम चाहिँ नि पुरानो हाम्रो यो रुकुम रोल्पातिरको यो चाहिँ नि तकासेरा भन्ने चाहिँ नि जुन स्थानको चाहिँ नि त्यहाँको चालचलनहरू बारे चाहिँ नि देखाएको जस्तो लाग्यो। जो हाम्रो मगरहरूको, विशेष गरी मगरहरूको चाहिँ यहाँनिर चाहिँ नि रुकुम रोल्पातिरको मगरहरूको चाहिँ नि यो चाहिँ चलन चल्ती यस्तो हुन्छ भनेर चाहिँ देखाउन खोजेको। यो चाहिँ नि जहाँ पनि यस्तो जहाँसम्म लाग्छ मामाको छोरी चाहिँ नि हक लाग्छ भन्ने त यो थाहा भएको कुरा नै हो। त्यसमा पनि मामाकै छोरी नै ल्याउनुपर्छ भन्ने चाहिँ होइन भन्ने चाहिँ अलिकति यसले चाहिँ त्यस्तो देखाएको र मामाहरूले कसरी चाहिँ छोरीलाई कसरी दिने भन्ने चाहिँ चालचलन चाहिँ बारेमा यो एकदम करणीय र गहनीय छ यो।
जस्तो आजबाट यो फिल्म चलेको छ, एउटा मगर समुदायको कथा होइन, एउटा चाहिँ प्रेम, रोदन, हाँसो होइन, यस्ता फिल्मले सांस्कृतिक पक्षलाई चाहिँ कसरी प्रतिनिधित्व गर्छ होइन, मगर समुदायको पनि छुट्टै एउटा पहिचान छ, त्यो पहिचानलाई कसरी कायम राख्छ, यसबारे थोरै बताइदिनु न।
अब यो यस्तो छ, अब यो चाहिँ जुन तपाईँले चाहिँ भन्नुभयो यो चाहिँ कस्तो भने अब मगरको मात्रै नभएर नेपालमा जति पनि अब हाम्रो जनजाति अब जातीय छन् यसमध्येमा पनि यसले चाहिँ नि धेरै प्रभाव पार्छ। किनभने आफ्नोमा मामा फुपूको चेला भनेर चाहिँ नि भन्ने गर्थ्यो भने पहिला, त्यो मात्रै नभएर यो जुन प्रथा छ पहिलाको प्रथालाई यो कुटनीतिलाई चाहिँ हटाउनुपर्छ, यस्तो गर्नु हुँदैन भन्ने चाहिँ यसले सन्देश पनि पुऱ्याउँछ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
एकदम ठिक छ यो चाहिँ जुन चाहिँ यो फिल्म अहिले आजदेखि चाहिँ के अरे चाहिँ सुचारू हुँदैछ नेपालभरि नै, ताकि चितवनमा त अब पुरै हलमा छ यो होइन।
हजुर हजुर।
त्यसको लागि सन्देश चाहिँ एकदम राम्रो हो। यो चाहिँ यो जुन कुटनीति छ, यो जुन चाहिँ प्रथा छ, ज्वाइँ अब भान्जालाई चाहिँ तपाईँको चाहिँ अब छोरी दिनको लागि घर ज्वाइँ राख्ने, अनि चाहिँ फेरि भएन पाउनको लागि एउटा जुन चाहिँ अब तपाईँको बदल मारेर होइन लास्टमा चाहिँ तपाईँको चाहिँ उसले भान्जालाई नै फेरि चाहिँ उसले पनि राम्रो एउटा राम्रो पक्ष र नराम्रो पक्ष कसलाई दिँदा ठिक हुन्छ भन्ने उसले सोच विचार गरेर आफ्नो भान्जालाई एउटा लाउरे भान्जा जुन चाहिँ एउटा पल्टनमा थियो, अब उसलाई चाहिँ दिने उसले भन्ने सोच त बनाएको थियो त्यो पहिला, तर होइन मेरो भान्जा लाउरे भन्ने त्यो ठिक छैन, ऊ अलि उसको चाहिँ नेचर ठिक छैन। उसले हिजो पनि गाउँ बस्तीमा चाहिँ जाँदा मेलापाता जाँदाखेरि मेरो हक लाग्छ भनेर उसले चाहिँ एट्याक गर्न खोजिराखेको थियो। त्यो प्रथाले गर्दा पनि अलिकति त्यस्तो प्रथाहरू हटाउनुपर्छ भन्ने चाहिँ लाग्छ।
जो समग्र राम्रो छ होइन।
एकदम समग्रमा एकदम।
सो कलाकारको अभिनय कस्तो लाग्यो तपाईँलाई? साँच्चीकै राम्रो गरेछन्
अब कलाकार त अब चाहिँ भन्नै परेन, अब चाहिँ हाम्रो चाहिँ जुन दयाहाङ राई, अब अहिले हाम्रो
दयाहाङ राई? हजुर, मिरुना मगर।
मिरुना मगर, उहाँ चाहिँ जुन हङकङमा जन्मिनु भएको उहाँले हङकङमा जन्मेर पनि नेपालीप्रति र आफ्नो यो कला संस्कृतिप्रति उसले यस्तो चाहिँ छाप बसाल्नु भनेको धेरै राम्रो हो। मलाई चाहिँ एकदम चाहिँ
के भन्न चाहनुहुन्छ? अब आजबाट फिल्म चल्यो, आज राम्रै नेपाल भए राम्रो छ, बर्खाको कारणबाट केही ठाउँमा चाहिँ सन्तोषजनक व्यापार गरे पनि समग्र राम्रो छ होइन। अब अहिलेको मौसमै यस्तै छ होइन।
मौसम
अब भोलिको दिनहरूमा अझै सिनेमा हेर्ने दर्शकको जमात बन्नेछ। समग्र यो फिल्म हेर्नको लागि कसरी आह्वान गर्नुहुन्छ?
एकदम एकदम यो फिल्म हेर्न तपाईँहरू पनि, म आज मेरो एउटा चाहिँ मेलापात छोडेर मेरो धान रोप्दा रोप्दै म चाहिँ यो फिल्म हेर्नलाई म यहाँ आइपुगेँ र तपाईँहरू पनि नछुटाउनुहोस्। यो फिल्म हेर्दाखेरि हाम्रो मगर मात्रै नभएर जुन नेपाली चाहिँ संस्कृतिलाई चाहिँ अलिकति यो प्रथाबाट हटाउनुपर्छ भन्ने सन्देशमूलक चाहिँ उहाँले छाप छोड्नु भएको छ। त्यसको लागि तपाईँहरू पनि आएर एकपटक भने यो फिल्म हेरिदिनुहोस् भन्ने म सन्देश छोड्न चाहन्छु। धन्यवाद।
हस्, नमस्कार।
जुन घर ज्वाइँ बस्ने विषय छ, यो पहिला रीतिरिवाज मामाको छोरी लाने चलन र अर्कोले मन परायो भने अर्कोले पनि लाने, त्यो दुईजनामा चाहिँ टकराव परेको हुन्छ। अनि मामाको छोरी हक लाग्ने भेनाले चाहिँ दाबी गरेको हुन्छ भने मन पराएकोले पनि लान पाउने उसले दाबी गरेको हुन्छ, उसले पनि जोड गरेको हुन्छ। त्यस कारणले यो संस्कारमा चाहिँ मगर संस्कारमा चाहिँ अझ पनि पहाडी इलाकामा चाहिँ दुर्गम क्षेत्रमा यो चलन चल्ती छ,
यो राम्रो छ समग्र होइन।
यो एकदमै राम्रो छ। चलन चल्तीलाई चाहिँ अलिकति विस्थापित हुनुपर्छ, अलिकति चाहिँ यो अहिलेको विधानले चाहिँ अलिकति त्यस्तो हुनु हुँदैन भनेको पनि छ। तर चाहिँ संस्कार पहिलाको त्यस्तो थियो, अहिलेको यस्तो हुन आउँछ है, पार्टीले पनि अब जनकारवाही गर्नुपर्छ भन्ने चाहिँ एउटा यसमा विषयमा चाहिँ अलिकति अहिलेको युगलाई चाहिँ पहिला चाहिँ मामाको हक लाग्छ भनेको चाहिँ त्यति थाहा नभएको अवस्था थियो। अहिले चाहिँ यो त्यसले केही जनाउँछ।
मन थियो एउटा मनमा।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।